हेलो आदरणीय नेपालीहरू, तपाईहरु जहाँ जहाँ हुनुहुन्छ फेरि तपाईलाई स्वागत गर्दछु। तपाईहरुको माझमा म फेरि आइपुगेको छु। अनि आज विशेष गरेर हाम्रो जीवनमा हुने चार किसिमका महामारी समस्याहरूको विषयमा कुरा गर्नेछौँ। हाम्रो व्यक्तिगत जीवनमा चारवटा कुरोले हामीलाई दुःख दिन्छ, हामीलाई चारवटा कुरोले सताउँछ। अनि तिनीहरू चाहिँ एउटा चाहिँ रिस हो, रिसले हामीलाई दुःख दिन्छ, रिसले हामीलाई सताउँछ। अनि दोस्रो समस्या चाहिँ पीडा अथवा दुःख। जस्तै उदाहरणको लागि भर्खरै हाम्रो नेपालमा प्लेन खसेको छ अनि त्यसले हामीलाई दुःख ल्याउँछ। अनि कतिवटा कुरो तपाईँले समाजमा परिवर्तन देख्न चाहनुहुन्छ, ती कुरोहरू नदेख्दा तपाईँलाई दुःख लाग्छ, पीडा लाग्छ। अनि रिस, पीडा। अनि त्यसपछि अर्को तेस्रो बुँदा चाहिँ चिन्ता हो। हामी मानिसहरूलाई चिन्ताले सताउँछ, चिन्ताले दुःख दिन्छ। र चौथो महामारी चाहिँ एभोइडेन्स अथवा नेपालीमा परिहार भन्न मिल्छ, अर्को शब्दमा यसलाई चाहिँ नकार्ने पनि भन्न मिल्ला। एभोइडेन्स भनेको जस्तै तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु अनि त्यसपछि तपाईँलाई बुझ्न सजिलो होला। जस्तै उदाहरणको लागि तपाईँको परिवारमा तपाईँको कामहरू सोचे जस्तो भएर गएन, चलेन, भएन, अनि ती कुरोहरूमाथि तपाईँ आँखा चिम्लिनुहुन्छ र गएर जाँड रक्सी पिउनुहुन्छ त्यसको सट्टामा। अथवा तपाईँको श्रीमतीले तपाईँलाई बेलुका सुत्न दिएन अनि त्यसपछि त्यसको रिसमा तपाईँले त्यो कुरोलाई छोडिदिएर, त्यो कुरोलाई नकारेर तपाईँ वेश्यालय जानुहुन्छ। अथवा तपाईँको हाकिमले तपाईँलाई केही कुरोमा गाह्रो गरेर छ अनि त्यो कुरोहरूलाई तपाईँ त्यो कुरोलाई एड्रेस नगरिकन, त्यो कुरोलाई बिर्सेर तपाईँ चाहिँ गएर श्रीमतीलाई चाहिँ रिसाउनुहुन्छ, छोराछोरीहरूमाथि तपाईँको रिस खनिन्छ भने त्यसलाई चाहिँ एभोइडेन्स भन्छ। एउटा समस्या यहाँ छ, त्यो कुरोलाई बिर्सिनको लागि, त्यो कुरोलाई छोड्नको लागि, त्यो कुरोलाई ढाक्न, त्यो कुरोलाई एभोइड गरेर तपाईँ चाहिँ कुनै कुरोमाथि खनिनुहुन्छ भने त्यो चाहिँ एभोइडेन्सको क्याटेगोरीमा पर्दछ। अनि पहिलो दुईटा समस्याहरू तपाईँको जीवनमा भएर पनि तपाईँ पवित्र रहन सक्नुहुन्छ। जस्तै तपाईँ रिसाउन सक्नुहुन्छ, तपाईँलाई पीडा लाग्छ, तैपनि तपाईँ पाप रहित भएर जिउन सक्नुहुन्छ। भने दोस्रो खाले दुईटा समस्याहरू चिन्ता र यो परिहार अथवा एभोइडेन्सको क्याटेगोरीमा तपाईँ हुनुहुन्छ भने तपाईँ पाप रहित जीवन जिउन सक्नुहुन्न है। तर आज चाहिँ म तपाईँहरूलाई अगाडिको दुईटा जुन पाप रहित जीवन जिउन सक्ने जुन पापहरू छ, महामारीहरू छ अथवा समस्याहरू छ, यो समस्यालाई चाहिँ असल र खराब हेर्ने तरिका कसरी हो, त्यो केही गाइडलाइन्सहरू अथवा केही बुँदा म तपाईँहरूको अगाडि राख्छु। अनि त्यसपछि मेरो यो सेमेस्टर सिद्धिएपछि नोभेम्बरको महिनामा म यो रिसहरूलाई चाहिँ र पीडाहरूलाई अझ गहिरेर हेर्ने तरिका कसरी हो त्यो विषयमा म तपाईँहरूको अगाडि कुराहरू ल्याउने कोसिस गर्नेछु। रिस र पीडा तपाईँको जीवनमा हुन सक्छ, तर पनि तपाईँ पाप रहित भएर जिउन सक्नुहुन्छ। अनि त्यो जाँच्ने तरिका चाहिँ कसरी? नम्बर 1, जुन जुन कुरोहरूले परमेश्वरलाई चित्त दुखाउँछ, परमेश्वरलाई रिस उठाउँछ, ती कुरोहरूप्रति तपाईँको रिस उठ्छ भने, तपाईँको पीडा, तपाईँमा पनि पीडा हुन्छ भने त्यो चाहिँ पवित्र हुन सक्छ। जस्तै मलाई पनि रिस उठ्छ, के अरे आमाहरूले आफ्नो पेटको बच्चा फालिरहेको देख्दाखेरि, मानिसहरू भोकभोकै मरिरहेको देख्दा र एक ठाउँमा मानिसहरूले खानेकुरोलाई व्यवस्था गरेर फालिरहेको देख्दा मलाई रिस उठ्छ। समाजमा अन्याय अत्याचार भएको देख्यो भने मलाई रिस उठ्छ। उचाइमा उनीहरूले रगतलाई रातो देख्न नसिक्दा मलाई रिस उठ्छ। अनि गहिराइमा उनीहरूले माथि उठ्न नसिकेको देख्दा मलाई रिस उठ्छ। तर ती कुरोहरूलाई चाहिँ त्यो रिस उठे पनि हाम्रो आफ्नो जीवनलाई असर गर्ने किसिमले हामीले लिनु हुँदैन। अनि नम्बर 2, यो चाहिँ जहिले पनि अरूको सेवाको लागि हुनुपर्छ। तपाईँको रिसहरू, तपाईँको पीडाहरू अरूको सेवाको लागि, अरूको हितको लागि छ भने त्यो चाहिँ पवित्र हुनसक्छ। तपाईँलाई नपाएको कुरोमा, तपाईँले गर्न नपाएको कुरो, तपाईँले नपाएको कुरोमा नभइकन, तपाईँ केन्द्रित नभइकन अरू केन्द्रित, समाज केन्द्रित, अरू व्यक्तिहरूको सेवा केन्द्रित तपाईँको पीडा र रिसहरू छ भने त्यो पवित्र हुनसक्छ। नम्बर 3, त्यो जहिले पनि नियन्त्रणमा हुन्छ। तपाईँको रिसहरू, तपाईँको पीडाहरू तपाईँलाई एकदम भाँडाकुँडा फुटाउनु पर्ने, अरू कसैलाई चाहिँ नि चोट पुर्याउनु पर्ने, हान्नु पर्ने, कुट्नु पर्ने खालको रिस तपाईँमाथि उठ्नु हुँदैन है। यो चाहिँ जहिले पनि तपाईँको नियन्त्रणमा हुन्छ। नम्बर 4, यो चाहिँ क्षणिक हुन्छ। तपाईँलाई रिस उठ्छ, तपाईँलाई दुःख लाग्छ, तर त्यो एकछिन हुन्छ, त्यसपछि हराउँछ, 2 दिन 3 दिन बस्छ, त्यो हराउँछ। तर सधैँभरि तपाईँले कुनै कुरोलाई लिएर त्यो रिसले तपाईँलाई छोपिराख्नुभयो, तपाईँको स्वास्थ्यमाथि, तपाईँको मानिसहरूसँग सम्बन्धमाथि नै असर पुग्ने किसिमको रिस तपाईँमा छ भने त्यो चाहिँ असल खालको रिस चाहिँ होइन, असल खालको पीडा पनि होइन है। अनि पाँचौँ नम्बरमा यो चाहिँ जहिले पनि सम्झौता गर्न अथवा सम्झौता पनि नभनौँ, मिलाप गर्न तयार हुन्छ है। तपाईँलाई रिस उठ्छ कुनै भाइप्रति, समाजमा भएको अनैतिक कामहरू कुरोहरू देखेर तपाईँलाई रिस उठ्छ, कुनै मानिसलाई तपाईँले रिसाएर बस्नुहुन्छ, तर पनि तपाईँको मनमा जहिले पनि कसरी हुन्छ, म सुधार्छु, म यसलाई ठिक पार्छु, म त्योसँग सम्बन्ध ठिक गर्छु भने तपाईँको मन चाहिँ जहिले पनि मिलाप केन्द्रित हुन्छ। म त्यसलाई एक छोड्दिनँ, दुई छोड्दिनँ, कहिले पनि छोड्दिनँ, कहिले पनि क्षमा गर्दिनँ भन्ने किसिमको रिस चाहिँ हुँदैन। तपाईँ मिल्न तयार, मिलाप गर्न तयार हुनुपर्छ। अनि त्यो छ भने तपाईँको रिस पवित्र हुन सक्छ।
पाँचौँ कुरो, यस्ता रिसहरू गरेर पनि तपाईँ पाप रहित हुन सक्नुहुन्छ। तपाईँ रिसाउन सक्नुहुन्छ आफ्नो स्टाफप्रति, आफ्नो कोही व्यक्तिहरूप्रति, कुनै अनैतिक काम भइरहेको बेलामा, नचाहिने कुरोहरू भइरहेको बेलामा रिसाउन सक्नुहुन्छ, तर तपाईँले त्यसलाई चाहिँ व्यवहारमा, कार्यमा नउतारिकन तपाईँ पाप रहित बस्न सक्नुहुन्छ। जस्तै तपाईँलाई एकजना अर्को साथीसँग रिस उठ्यो अनि तपाईँले चाहिँ त्यो रिसलाई व्यक्त गर्नुहुन्छ, यो त भएन, ठिक तरिका भएन भनेर बोल्नुहुन्छ, तर तपाईँले चाहिँ त्यसलाई हात लाउनुहुन्न, तपाईँले त्यसलाई नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्न, तपाईँ पवित्र भएर बस्न सक्नुहुन्छ। हुन्छ, अब आउने दिनहरूमा अथवा नोभेम्बरको महिनादेखि खास रिसलाई जाँच्ने तरिका अथवा खराब किसिमका रिसहरू, खराब किसिमका पीडाहरूलाई जाँच्ने र यहाँबाट स्वतन्त्र हुने तरिका के हो, हामी ती कुरोहरूलाई ल्याउने कोसिस गर्नेछौँ। आजलाई भने तपाईँको आफ्नो जीवन भएका समस्याहरूलाई जाँच्दै गर्नुहोस् र आफूलाई स्वस्थ बनाउँदै रहनुहोस्। धन्यवाद।